सरकारले भक्तपुरको सिपादोल, नङखेल, चितपोल, ताथली र सुदाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500 2000 रोपनी भन्दा बढी जग्गामा ताथलीको तेडोल र रातोपाटी स्थित जग्गामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने समाचार छ। काठमाडौँ उपत्यका र भक्तपुरमा त्यति धेरै खुला क्षेत्र छैन। यसले कृषिमा आधारित 50-60 हजार जनतालाई विस्थापन गर्ने र खाद्यान्न र बेरोजगारी समस्या निम्त्याउनेछ। यो कदम हिटलरको यहुदी जाति विरुद्ध सफाया आन्दोलन चलाए जस्तै हुनेछ। फाँसीवाद समाजवाद होइन। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकामा यति धेरै जग्गा छैन। सभामुख महोदय, म सरकारको बजेटबारे केही यहाँ राख्न चाहन्छु। संविधानको प्रस्तावना धारा 4 र 50 मा समाजवाद उन्मुख राज्य उल्लेख छ। सरकारको नीति तथा कार्यक्रम र बजेट यतैतिर उन्मुख बनाउनु आवश्यक हो र यसले संविधानको कार्यान्वयन गर्छ। संसदमा झन्डै 2/3 बहुमतको सरकारको नीति तथा कार्यक्रम र बजेट उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने कामदार वर्गको समाजवाद उन्मुख हुनुपर्ने हो, तर पुँजीवादी समाजवाद उन्मुख छ। सभामुख महोदय, विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकताबारे छलफल भई वैशाख 27 गते नेपाल मजदुर किसान पार्टीको तर्फबाट सरकारको नीति तथा कार्यक्रम र बजेटमा जोत्नेलाई जमिन वितरण गर्ने, क्रान्तिकारी भूमि सुधार, भूकम्प पीडितहरूलाई 10 लाख अनुदान, निजीकरणको टिप्पणी उठाउने र सदर गर्ने कर्मचारी एवं मन्त्रीहरूलाई कारवाही, किन भन्दा अहिले एक तिहाई पनि सञ्चालनमा छैन निजीकरण गरिएका। कोशी, गण्डक, टनकपुर, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो सम्झौता खारेज गरी नेपालीको लगानीमा जलविद्युत उत्पादन, शिक्षालाई उत्पादन श्रमसँग मिलाउँदै माध्यमिक तहसम्म अनिवार्य र निशुल्क तथा विश्वविद्यालय शिक्षा निशुल्क, सन्तुलित विकासको लागि जिल्ला र स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल र कलेज, प्रशासन क्षेत्रमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य, आफूहरूले मात्र सहुलियत खाने कर्मचारी ट्रेड युनियनवादको अन्त्य, न्याय क्षेत्रमा शासक दलहरूको भागबण्डाको अन्त्य, कालाबजारी र जम्माखोरको अन्त्य, आर्थिक समानता सहितको मानवाधिकार, अन्धविश्वास, छाउपडी, बोक्साबोक्सी, जातीय छुवाछुत विरुद्ध विद्यालय तहमा पाठ्यक्रम, स्थानीय तहका वडा र टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन, ज्येष्ठ नागरिकहरूको निम्ति आदर निकेतन, विकासको नाममा पुराना बस्ती भत्काउने, खेतीयोग्य जमिन मास्ने तथा ठेकादारसँग कमिसन खाने परिपाटी अन्त्य लगायत विषयहरू राख्न सुझाएका थियौँ। यी कुनै पनि विषय नआएको हुँदा जेठ 13 गते यो संसदबाट पारित नीति तथा कार्यक्रममा नेपाल मजदुर किसान पार्टीको असहमति जनाउँदछ। सभामुख महोदय, शिक्षा, रोजगारी, भूमि समस्या समाधान, पूर्वाधार निर्माण, जलविद्युत उत्पादन, भ्रष्टाचार र महँगी नियन्त्रण, सुशासन कायम गर्ने विषय बहुदल पुनर्स्थापना र गणतन्त्र घोषणापछि सबै सरकारहरूले नीति तथा कार्यक्रम र बजेटमा उल्लेख गर्दै आएका हुन्, तर उल्लेख भएअनुसार कुनै पनि सरकारले काम गरेनन्। मेलम्चीको पानीले काठमाडौँको सडक धुने योजना बनेको 29 वर्ष भयो। काठमाडौँ उपत्यका लगायत चितवन महानगरपालिकामा समेत खानेपानीको हाहाकार छ। ताप्लेजुङ, सुर्खेत, दैलेख, बैतडी सदरमुकाममा खानेपानीको हाहाकारको समाचार प्रकाशित छ। भक्तपुरमा वर्षासँगै धारामा धमिलो पानी आउँछ भने हिउँदमा धारा सुक्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनियो, तर कालीकोटको सदरमुकामको चामल गाउँमा पुगेन, जुम्लाको स्याउ काठमाडौँमा आउन सकेन। महँगी आकाशिएको बारे सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीज्यूले आफू सानो हुँदा एक तोला सुनको 90 रुपियाँ मात्र भएको जवाफ दिनुभयो। सोभियत सङ्घको इतिहासमा दशकौंसम्म बजार मूल्य नबढेको हामी पाउँछौँ। नेपालमा कर्मचारीको तलब र भत्ता वृद्धिभन्दा महँगी धेरै गुणा बढ्छ, यसकारण महँगी नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। सभामुख महोदय, भारतबाट 480 मेगावाट बिजुली महँगोमा खरिद गरी लोड सेडिङ घटाउनु पनि देशभक्ति होइन। 33 किलो सुन तस्करीबारे सभामुख महोदय अर्थमन्त्री भएको बेला भन्नुभएको, म त भुरा मात्र हुँ, धेरै ठुला माछा छन् यसमा, समयक्रममा बाहिर आउँछ। अहिले यो विषय सामाजिक सञ्जालमा पुनः छाएको छ। मन्त्रीको ठुलो माछा प्रधानमन्त्री नै त होला नि भन्ने प्रश्न पनि उठिरहेको छ। प्रहरीभन्दा चोर अगाडि बढ्नु पुँजीवादी गणतन्त्रकै कारण हो। भारतमा 70 वर्ष अगाडिदेखि नै देखिएको यो विकृति नेपालमा गणतन्त्रको 10 वर्षमा देखियो।
पञ्चायतकालमा कोलकाता बन्दरगाहमा नेपालको पानी जहाज चलेकै थियो। प्रविधि र अर्थतन्त्रमा द्रुततर विकास गरिरहेका असल छिमेकीहरूको सहयोगबाट रेल र जहाज चलाउने योजना बनाउनु कुनै सपना होइन, तर नेपालले हरेक सार्वजनिक विद्यालयहरूमा गणित र विज्ञान कक्षालाई जोड दिनु आवश्यक छ। नेपालमा ठुला नदीहरूमा बीचबीचमा बाँध बनाउँदै लगेमा केही वर्षभित्रै नेपाली जहाज नामक डुङ्गा देशको कुना काप्चासम्म पुर्याउन सकिनेमा कुनै शङ्का छैन। तर बालुवाटारलाई ठगहरूबाट कसरी जोगाउने भन्ने मुख्य समस्या हो। सभामुख महोदय, पार्टीको आकार ठुलो नै सम्पूर्ण होइन। निर्दलीय पञ्चायती व्यवस्थाले पनि निर्विकल्प र देशव्यापी ठानेको हो, तर जनताको सङ्घर्षले समाप्त पार्यो।
मान्य सदस्य।
धन्यवाद।